दर्शकबिन, धेरै समयदेखि भूमिकाले अस्ट्रेलियाको पिआर भएको मोहन केटासँग विवाह गर्ने योजना बनाउँदै आएकी थिइन्। तसर्थ सबैजनालाई हरगुहार गर्दा पनि कसैबाट साथ सपोर्ट नपाएपछि भूमिका भने हैरान भएकी थिइन्। तसर्थ भुन्टीलाई घरबाट निकाल्ने योजना तपाईँले बनाएर घरबाट भुन्टीलाई निकालिदियो भने तपाईँको विवाहको लागि सम्पूर्ण खर्च म बेहोरिदिन्छु र म सपोर्ट गर्छु भनेर आफ्नो नन्द भूमिकालाई ठुली भाउजू यानि कि श्रेयाले लालच दिएर भूमिकालाई गाउँमा पठाएकी थिइन्। तसर्थ गाउँमा आफ्नो नन्द भूमिकालाई पठाइसकेपछि श्रेयाले यतापट्टि घरमा आफ्नो श्रीमानसँग लफडा गरेकी छिन्। तसर्थ भुन्टीसँग आफ्नो श्रीमानको नाजायज सम्बन्ध रहेको भन्दै श्रेयाले आफ्नो श्रीमानसँग झगडा गरेर माइती घर छोरो च्यापेर हिँडेकी थिइन्। तसर्थ बीच बाटोमा आफ्नो बहिनी सहरमा दिदी भेनाको घरमा बसेर पढ्छु भनेर सहर झर्दै गर्दा बीच बाटोमै आफ्नै दिदी श्रेयालाई भेटेपछि किन कहाँ हिँड्न लाग्नुभएको दिदी, म त सहरमा दिदी भेनाको घरमा बसेर पढ्छु भनेर गाउँबाट आएकी, आमा बुवाले पनि त्यही भन्नुभएको छ भनेर कुराहरू सेयर गर्दै थिइन् बहिनीले। तसर्थ श्रेयाले भने म त तिम्रो भिनाजुसँग झगडा गरेर माइती हिँडेकी हुँ, त्यसैले हिँड तिमी र म सँगै जाउँ भनेर भनेपछि आफ्नो बहिनीले कहाँ हुन्छ, म गाउँबाट दिदी भेनाको घरमा बसेर पढ्छु भनेर हिँडिसकेको मान्छे फेरि फर्केर गाउँ गयो भने मेरो इज्जत कहाँ जान्छ अनि आमा बुवाको इज्जत पनि कहाँ जान्छ, त्यसैले तपाईँ मेरो लागि र आमा बुवाको इज्जतको लागि भए पनि तपाईँ फर्केर त्यही घरमा गएर भिनाजुसँग मिलेर बस्नुपर्छ भनेर आफ्नो बहिनीले सम्झाएपछि श्रेया भने फर्केर घर आएकी थिइन्। तसर्थ घर आए तापनि आफ्नो श्रीमान भुवनसँग भने श्रेयाको मेलमिलाप थिएन। जति आफ्नो श्रीमानले सम्झाउँदा पनि श्रेयाले भने कहिल्यै पनि बुझेनन्। तसर्थ आफ्नो श्रीमानले भन्दा यानि कि सम्झाउँदा पनि श्रेयाले कुराहरू नबुझेपछि र आफ्नै बहिनीसँग मिलेर दिदी बहिनी एक भएर भुवनलाई हुने नहुने कुराहरू गर्दै भुन्टीसँग नाजायज सम्बन्ध रहेको कुराहरू गर्न थालेपछि भुवनले पनि रिस उठेर आफ्नो सासू ससुरालाई जसरी भए पनि सहर आउनु अनि यो कुराको निचोड गर्नु पर्यो भनेर भुवनले बोलाइसकेको दृश्य देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने भुवनको सासू ससुरा पनि सहरमा आइपुगिसकेका छन्। तसर्थ श्रेयाले आफ्नो श्रीमानसँग भएको सबै कुराहरू साथीलाई सेयर गर्दै गर्दा र श्रीमानसँग सम्बन्ध विच्छेद गर्ने कुरा गर्दै गर्दा आफ्नो बुवाले सुनेपछि गाला चड्किने गरेर श्रेयाको बुवाले श्रेयालाई झापड हानेर सम्झाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शक पनि धेरै समयदेखि टोकोले र भुन्टी दाजु बहिनीको भेट भएको थिएन। तसर्थ टोकोलेले धेरै चिन्ता गर्दै बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने अहिलेको यस एपिसोडमा भने टोकोले र भुन्टीको भेट भइसकेको छ। तसर्थ भेट भइसकेपछि दाजु बहिनी धेरै खुसी देख्न सकिन्छ। तसर्थ दाजु बहिनी भेट भएर खुसी भएर कुराकानी गरिरहेको अवस्थामा भुन्टीलाई धेरै माया गर्ने भद्र भने त्यहाँ नजिकै रहेका हुन्छन्। तसर्थ भद्रले यो दृश्य देखेपछि भुन्टी र टोकोले श्रीमान श्रीमती हुन् भनेर सोच्न बाध्य भएका छन् भद्र। तसर्थ भुन्टी र टोकोलेको सम्बन्ध भने दाजुबहिनी हुन्। यो कुरा भने पक्कै पनि भद्रलाई थाहा छैन। हो दर्शक पनि यो सम्पूर्ण कुराहरू भद्रले थाहा पाए भने पक्कै पनि भुन्टीसँग फेरि भेट्ने कोसिस भद्रले पक्कै गर्नेछन्। अब भुन्टी सिरियलमा के होला भन्ने सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, त्यतिन्जेलसम्मको लागि तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि राख्नुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।